मन्त्रीमण्डल विस्तारमा पुष्पकमल दाहाल प्रचण्डको दौडधुप, देउवालाई सकस। एमाले केन्द्रीय कमिटिको बैठक सुरु, नेपाल पक्ष आज पनि अनुपस्थित। माधव कुमार नेपाललाई अब राम्रोसँग रामधुलाई गर्छौं महेश बस्नेत। मधेसवादी दल महन्त ठाकुरलाई छाडेर आज सांसदहरू उपेन्द्र यादवको पक्षमा। राजीनामा फिर्ता लिन भीम रावललाई सुदूरपश्चिम प्रदेशका मन्त्री र सांसदहरूको दबाव। प्रभु शाहको नेतृत्वमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठन गरे IT army. एकाएक ओली समूहमा तरंग, माधव कुमार नेपाल समूह तत्कालै सरकारमा जाने निर्णय। प्रतिगमन पराजित भयो, संघीयता विरुद्ध संघर्ष भने अझै जारी छ चित्रबहादुर केसी। प्रधानमन्त्री देउवा पुष्पकमल दाहाल भेट्न फुमालटार जाँदै र मन्त्रीमण्डलको विस्तारमा पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा बीच भनाभन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः मन्त्रीमण्डल विस्तारमा प्रचण्डको दौडधुपसँगै देउवालाई सकस परेको छ। यसैबीच संसदबाट विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी थालेका छन्। गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका देउवालाई सबै दललाई मिलाएर सरकार बनाउनु पर्ने दबदबा छ भने आफ्नै पार्टीभित्र पनि इतर समूहले उपप्रधानमन्त्री मागेको छ भने गठबन्धनका सबै दललाई मिलाएर लैजानु पर्ने देखिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षलाई पनि सरकारमा समेट्नु पर्ने देउवालाई दबाव रहेको छ भने असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत तथा पद तथा गोपनीयताको शपथ खाएका देउवाले एक हप्ता पुग्दा समेत नयाँ मन्त्रीको नाम टुङ्गो लगाउन सकेका छैनन्। उनलाई काङ्ग्रेस, माओवादी केन्द्र, जनसमाजवादी पार्टी, जसपा र एमालेको नेपाल खनाल समूहलाई मिलाएर सरकारमा सहभागी गराउन समस्या परेको छ। प्रधानमन्त्री देउवाले आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन् भने मंगलबार बिहान नेता नेपालसँग भेट गरेर बालुवाटार पुगेका प्रचण्डले देउवासँग मन्त्रीमण्डल विस्तारका विषयमा छलफल गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले नेपाल र देउवासँग मन्त्रीमण्डल विस्तारका विषयमा छलफल भएको पुष्टि गरेका छन् भने उनले गठबन्धनका राजनीतिक दलबीच साझा रूपमा अगाडि बढ्ने विषय समेत छलफल भएको जानकारी दिएका छन्। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले माधव नेपाल पक्षका कारणले मन्त्रीमण्डल गठनमा ढिलाइ भएको जानकारी दिएका छन् भने प्रधानमन्त्री ज्यूले माधव नेपाल पक्षलाई पनि सहभागी गराउने गरी तयार गरिरहनु भएको छ। उहाँहरूको निर्णय आउने बित्तिकै मन्त्रीमण्डल विस्तार हुन्छ उनले बताएका छन्। सभापति शेरबहादुर देउवाले अहिले पार्टीभित्रकाबाट मन्त्रीका आकांक्षी धेरै हुँदा समस्या थपिएको बताएका छन्। छाया सरकारमा मन्त्री भएका र ती बाहेकका नेताहरूले मन्त्रीमा आकांक्षा देखाउँदा समस्या आएको काङ्ग्रेस नेताहरूको बुझाइरहेको छ। संस्थापन पक्षबाट दिवेन्द्र राज कणेल, पुष्पा भूषाल, वीरेन्द्र रिजाल लगायतका नेताहरू छन्। इतर पक्षबाट सुजाता कोइराला, गगन थापा लगायतले आकांक्षा देखाएपछि देउवालाई मन्त्रीको टुङ्गो लगाउन समस्या परेको छ। दर्शकबिन, पहिलो चरणमा देउवाले माओवादी केन्द्रबाट 2 र काङ्ग्रेसबाट 2 जनालाई सरकारमा सामेल गराएका छन्। यता जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले 7वटा मन्त्रालयले पाउनुपर्ने अडान लिएको छ। सरकार टिकाउन आफूहरू निर्णायक रहेको बताउँदै आएको जसपाले 7वटा मन्त्रालय पाउनुपर्ने अडान लिएको हो। यता जसपाको महन्त ठाकुर पक्षले पनि देउवालाई अन्तिम समयमा विश्वासको मत दिएको थियो भने ठाकुर पक्षले सरकारमा आउन चाहेको खण्डमा उनीहरूलाई समेटेर मन्त्रीमण्डल बनाउनु पर्ने दबाव पनि देउवा अगाडि बढेको छ। दर्शकबिन, यसैबीच मन्त्रीमण्डल विस्तारमा प्रचण्डको दौडधुपसँगै शेरबहादुर देउवालाई सकस सकस परेको छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवालाई फेरि पनि अर्को समस्या आइपरेको छ। नेकपा एमालेको माधव नेपाल समूहले 1-2 दिनभित्रै सरकारमा जाने तयारी गरेको छ भने नेपाल निकट सांसद मेटमणि चौधरीले आफूहरू सरकारमा सहभागी हुने जनाइसकेका छन्। उनले अबको 1-2 दिनमै सरकारमा सहभागी हुने जानकारी दिएका छन् भने उनका अनुसार नेपाल समूहलाई 6वटा मन्त्रालय दिने सहमति भए पनि कुन कुन मन्त्रालय दिने भन्ने बारेमा टुङ्गो नलागेको बताइएको छ। उनका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 जना सांसद अहिले छलफलमा जुट्दैछन्। बानेश्वर स्थित अर्याल होटलमा आज अपराह्न 4 बजे बैठक बस्न लागेको छ। बैठकमा सरकारमा सहभागिताका लागि लगायतका विषयमा छलफल गरिने ती नेताले जानकारी दिएका छन् भने आज बिहानै मात्र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवले एमालेका नेता नेपाललाई भेटेर सरकारमा सहभागी हुन आग्रह गरेका थिए। उनीहरूबीच साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्ने बारेमा समेत छलफल भएको थियो भने उक्त विषयमा प्रचण्डले बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग छलफल गरेका थिए। नेपाल समूह पनि सरकारमा सहभागी हुने तयारी गरेपछि प्रधानमन्त्री देउवाले पनि छलफल गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको पनि निकै दौडधुप बढिरहेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएपछि गठबन्धनको विश्वास आर्जनको अभ्यास थालेका छन्। गठबन्धनको विश्वास आर्जन गर्दै सरकारलाई पूर्णता दिन प्रधानमन्त्री देउवाले राजनीतिक भेटघाट सुरु गरिएका छन् भने त्यसका लागि प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न खुमलटार स्थित उनकै निवास जाने भएका छन्। देउवा मंगलबार 5 बजे खुमलटार पुगेर दाहालसँग भेटवार्ता गर्न लागेका हुन्। दाहालले सरकार सञ्चालनका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको प्रस्ताव राख्दै आएका छन्। देउवाले भने सत्ता साझेदारीका लागि सबै दललाई समेटेर जान माओवादीबाट सामान्यकारी भूमिकाको खोजी गरिएको देउवाका सहयोगी नेताहरूले बताउँदै आएका छन् भने फेरि पनि पुष्पकमल दाहाल प्रचण्ड र देउवाबीच टसमस सुरु हुन लागेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ भने बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा जारी रहेको छ। बैठकमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष भने अनुपस्थित रहेका छन् भने एमालेको केन्द्रीय कमिटी बैठक सोमबार सुरु भएको थियो। सोमबारको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका एमालेका 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। आजको बैठकले उनीहरूमाथि कारवाहीको डण्डाको प्रक्रिया चलाउने र अगाडि बढाउने बताएका छन्। तर सांसदहरूले स्पष्टीकरण दिएका छैनन्। प्रधानमन्त्री देउवाको पक्षमा मत दिने सांसदहरूले यो स्पष्टीकरणको औचित्य नरहेको भन्दै कुनै जवाफ नदिने चेतावनी दिएका छन्। एमालेका केन्द्रीय कार्यालयका सचिव तथा केन्द्रीय सदस्य शेरबहादुर तामाङले आजको बैठकपछि स्पष्टीकरणको पत्र पठाइने उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता युवा नेता महेश बस्नेतले वरिष्ठ नेता माधव कुमार नेपाललाई रामधुलाई गर्नेको संज्ञा दिएका छन्। यसैबीच नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आफ्नो पार्टीलाई सिद्धाउनको लागि माधव नेपाल समूहले भूमिका खेलेको टिप्पणी गरेका छन्। उनले माधव नेपाल समूहलाई नयाँ केशर जङ रायमाझी र गद्दारको संज्ञा दिएका छन् भने आज आयोजित राष्ट्रिय युवा संघको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने 73 वर्ष पछाडि कम्युनिस्ट आन्दोलनलाई सरकारमा पुर्याएर जनवादी आन्दोलनलाई नेतृत्वमा पुगेको नेपालको राजनीतिको अस्थिरता र महत्वाकांक्षी पात्र प्रचण्ड हुन्। उहाँ मार्फत त्यो अभियान घुसियो। त्यसमा हाम्रो पार्टीभित्रको गुटबन्दीलाई बेलैमा हामीले उपचार गर्न सकेनौँ, अर्थात् रामधुलाई गर्न सकेनौँ भने बेलैमा उपचार गरेको भए सामान्य औषधि खाएर पनि निको हुन्थ्यो, तर क्यान्सर भएपछि अब औषधिले काम गर्न छाड्यो, त्यसैले काटेर पनि फाल्नुपर्ने हुन्छ उनले बताएका छन्। एमालेको खाना खाएर काङ्ग्रेस र माओवादी केन्द्रको गान गाउने काम भयो, अब तिनीहरूलाई पार्टीबाट निष्कासन गरिनेछ। हाम्रा विगतका धेरै तिता मिठा अनुभव छन्। उनले माधव नेपाल र प्रचण्डलाई प्रधानमन्त्री शेरबहादुर देउवाको पुच्छरको संज्ञा पनि दिएका छन् भने महेश बस्नेतले माधव कुमार नेपाललाई एमालेको क्यान्सरको संज्ञा दिएका छन् भने उनलाई काटेर भए पनि अब उपचार गर्ने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता संसद पदबाट राजीनामा दिएका एमाले उपाध्यक्ष भीम रावललाई आफ्नो निर्णय फिर्ता लिन उनका समर्थकले दबाब दिएका छन्। राजनीतिमा राजीनामा फिर्ता लिन दबाब दिन सुदूरपश्चिम प्रदेशका सांसदहरू र मन्त्रीहरू काठमाडौँ आएका छन् भने प्रदेशका मन्त्री र सांसदले घरमै आएर दबाब दिइरहेका एमालेको सांसद झपट रावलले जानकारी दिएका छन्। एमाले उपाध्यक्ष समेत रहेका रावलले आइतबार सांसद पदबाट राजीनामा दिएको घोषणा गरेका थिए भने रावलको राजीनामा अझै स्वीकृत भएको छैन। यसैबीच राजीनामा फिर्ता लिन भीम रावललाई सुदूरपश्चिम प्रदेशका मन्त्री र सांसदहरूले दबदबा राखिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेता प्रभु शाहको नेतृत्वमा IT army गठन गरेको छ। यसैबीच मंगलबार गठन भएको संगठनको अन्तिम घोषणापत्र भने समेत सार्वजनिक गरिएको छ। शासक वर्गले समाजमा सिर्जना गरेको भरम चिर्नलाई उक्त संगठनको आवश्यकता रहेको बताइएको छ भने द्वन्द्व र विभाजनको स्थिरताको अन्त्य समेत IT आर्मीले गर्ने अन्तिम घोषणापत्रमा उल्लेख गरिएको छ। सूचना प्रविधि आइटीको सहायताले मुलुकमा व्याप्त दुराचार, भ्रष्टाचार, व्यथिति लगायतका विसङ्गति हटाउन सकिने IT आर्मीले जानकारी दिएको छ। आइटीकै माध्यमबाट दमन, उत्पीडन र विभेदलाई बढावा दिने, गलत शासन व्यवस्थापनको अन्त्य गरिने अन्तिम घोषणापत्रमा उल्लेख भएको हो।